नेपाल र दक्षिण भारतीय कलाकारहरूको अभिनय रहेको फिल्म ह्रस्व दीर्घले आज बक्स अफिसमा 5 दिन पार गर्दैछ। त्यस्तै तिहारदेखि दर्शकहरूको चुम्बकीय आकर्षण बनेको पूर्णबहादुरको सारङ्गीले आज 20 दिन पार गर्दैछ। यतिखेर नेपाली बक्स अफिसमा यी दुई चलचित्रको भिडन्त चलिरहेको छ। आज हामी यी दुई चलचित्रको लगानी र आजको दिनसम्म के कति कलेक्सन गरेका छन्, हामी यसै विषयको जानकारी दिनेछौं। यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथै यी चलचित्र मध्ये कुन फिल्म उत्कृष्ट लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि यो भिडियो आज मात्रै हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी विभिन्न चलचित्र क्षेत्रका कुराहरू जानकारी दिने कोसिस गरिरहेका छौं। सरोज पौडेलको निर्देशन रहेको पूर्णबहादुरको सारङ्गीमा विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, मुकुन्द भूषाल लगायतको अभिनय रहेको फिल्मको लगानी 1 करोड़ 30 लाख रहेको फिल्म बक्स अफिसमा हिट हुन 3 करोड़ बराबरको कलेक्सन गर्नुपर्ने थियो। तर यो फिल्मले 5 दिनमै 4 करोड़ 87 लाख कलेक्सन गर्दै हिट भएको थियो। त्यस्तै सुरुवाती एक हप्तामा 8 करोड़ 25 लाखको कलेक्सन गरेको थियो भने चलचित्रले कलेक्सनमा जम गर्दै आठौं दिन 2 करोड़ 85 लाख कलेक्सन गर्दै 8 दिनमै 11 करोड़ 10 लाख कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दोस्रो हप्ताको शुक्रबार 2 करोड़ 99 लाख र शनिबार 3 करोड़ 89 लाखको व्यापार गर्दै एकै दिनमा सबैभन्दा बढी कमाई गर्ने नेपाली फिल्मको कीर्तिमान पनि आफ्नो नाममा गरेको थियो। यसरी पूर्णबहादुरको सारङ्गीले सुरुवाती 10 दिनमै 17 करोड़ 98 लाख कलेक्सन गरेको थियो भने 2 सातामा नेपाली बक्स अफिसमा मात्रै चलचित्रले 27 करोड़ 36 लाखको कलेक्सन गरेको थियो। त्यस्तै सुरुवाती 18औं दिनसम्ममा फिल्मले नेपाली बक्स अफिसबाट मात्रै 35 करोड़ 96 लाख कलेक्सन गरेको वितरक मनोज राठीले जानकारी दिएका छन्। त्यस्तै हिजो यानि कि 19औं दिनमा पनि चलचित्रले 1 करोड़ 60 लाख बराबरको कलेक्सन गरेको जानकारी आएको छ भने आज 20औं दिन चलिरहेको छ। आज मंगलबार भएकाले कतिपय हलहरूमा कम रुपैयाँमा टिकट पाउने भएकाले बिहानको सोदेखि नै राम्रो अकुपेन्सी देखिएको फिल्मले दिउँसोसम्मकै टिकट सोल्ड आउट गरिसकेको देखिन्छ। नाइट सोसम्म फिल्मले आज पनि कतिपय हलमा हाउसफुल गर्ने देखिएकाले आज पनि झण्डै 1 करोड़ बराबरकै कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी हेर्दा आज 20औं दिनसम्म फिल्मले टोटल नेपाली बक्स अफिसबाट मात्रै 38 करोड़ 55 लाख माथिको कलेक्सन हुन आउँछ। अब यसरी हेर्दा यो चलचित्र नेपाली बक्स अफिसमा 40 करोड़को आँकडा सजिलै पार गर्न सक्ने देखिरहेको छ। त्यस्तै पूर्णबहादुरको सारङ्गीले ओभरसिज यानि कि विदेशी सोहरूबाट वितरक प्याट्रिक सुवेदीले 13 दिनको जानकारी दिए अनुसार चलचित्रले विदेशी मुलुकबाट मात्रै सुरुवाती 13 दिनमा 20 करोड़ ग्रस कलेक्सन गर्दै ऐतिहासिक रेकर्ड नै बनाएको छ। अब सुरु गरौं ह्रस्व दीर्घ चलचित्रको। चन्द्र पन्तको निर्देशनमा तयार भएको फिल्ममा साउथका कलाकारहरू ब्रह्मानन्दम, प्रदीप राउत, सुनिल वर्मा, अली कबीर दुहान सिंह सहित नेपाली कलाकारहरूमा विपना थापा, निता ढुङ्गाना, हरिहर अधिकारी, सरोज खनाल, रेखा थापा, सञ्जिता लुइटेल, प्रशान्त ताम्राकार, किरण केसी, रविन्द्र झा लगायतको अभिनय रहेको फिल्म निर्माण पक्षका अनुसार यो फिल्मको लगानी 6 करोड़ बराबरको रहेको छ। फिल्मले आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा क्लिन हिट हुन 12 करोड़ भन्दा माथिकै कलेक्सन गर्नुपर्ने हुन्छ। पूर्णबहादुरको सारङ्गीले धेरै जसो सोहरू होल्ड गरेकाले यस फिल्मले सुरुवाती दिनमा 150 हाराहारीको मात्रै सो पाएको फिल्मले सुरुवाती 2 दिन शुक्रबार र शनिबार राम्रो व्यापार गरेको थियो। कतिपय हलहरूबाट भने टिकटको अभावले दर्शक समेत फर्किनु परेको थियो। त्यस्तै आधा रातमा पनि कतिपय हलहरूले सो दिनु परेको थियो। ह्रस्व दीर्घ भने अहिले पहिलो सातामा प्रदर्शन भइरहेको छ। निर्माण पक्षको दावी कलेक्सन हेर्दा पहिलो दिन शुक्रबार 80 लाख र दोस्रो दिन शनिबार 1 करोड़ 20 लाख कलेक्सन गर्दै 2 दिनमा 2 करोड़ व्यापार गरिसकेको छ। त्यस्तै आइतबार यानि कि तेस्रो दिन वितरक मनोज राठीका अनुसार 75 लाख ग्रस कलेक्सन गर्दै ह्रस्व दीर्घले 3 दिनमा 2 करोड़ 75 लाख ग्रस नेपाली बक्स अफिसबाट मात्रै कलेक्सन गरिसकेको छ। त्यस्तै मंगलबार अर्थात चौथो दिन फिल्मले के कति कलेक्सन गर्यो त्यो भने अफिसियल जानकारी भने आएको छैन। यद्यपि हिजो पनि 70 देखि 75 लाख सम्मको कलेक्सन हुन सक्ने प्रक्षेपण गरिएको छ। आज पाँचौं दिनमा चलिरहेको छ। आज पनि यसै फिल्ममा अभिनय गरेका गजनी भिलेन प्रदीप राउत नेपाल आएकाले प्राय हलहरूमा भ्रमण गर्ने भएकाले दर्शकहरूको आकर्षण बढ्ने सम्भावना देखिन्छ। त्यसैले आज चलचित्रले 1 करोड़ बराबरको व्यापार गर्न सक्ने देखिन्छ। प्रदीप राउत भने यस फिल्ममा अभिनेत्री तथा निर्मात्री निता ढुङ्गानाको बुवाको रूपमा अभिनय गरेका छन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।